नमस्ते सबैजनालाई, welcome to Learn with CA Poshan। र आज हामीले पढ्दैछौँ NRB Act 2058 र यसको च्याप्टर 1 र 2। यसको लागि मैले एउटा छोटो नोट बनाएको छु। यो नोटमा चाहिँ तपाईँको इम्पोर्टेन्ट एस्पेक्ट अफ कुनै पनि जुन टपिकहरू छ, त्यो टपिकलाई चाहिँ कभर गरिएको छ। तर it is better for you to study this यदि तपाईँले चाहिँ पहिला एकचोटि पढिसक्नु भएको छ भने, र यदि यसलाई चाहिँ तपाईँले रिभिजनको काइन्डमा चाहिँ स्टडी गर्न सक्नुहुनेछ। यसलाई हामीले मियरली 10-12 मिनटमा चाहिँ कम्प्लिट गर्नेछौँ। र यसको उद्देश्य भनेको हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले जुन जुन इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ कभर गर्ने र छोटो टाइममा चाहिँ रिभाइज गर्न सक्ने भनेर। ल ल, सुरु गरौँ है त। सुरु गरौँ पहिला हामी प्रिएम्बलबाट है त। नेपाल राष्ट्र ब्याङ्कको एक्ट जुन निकाल्यो, यो एक्टको प्रिएम्बल के हो त? नेपाल राष्ट्र ब्याङ्क एक्टको प्रिएम्बल भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्कलाई इस्ट्याब्लिस गर्नु। पहिलो काम भनेको नेपाल राष्ट्र ब्याङ्कलाई इस्ट्याब्लिस गर्नु र त्यसलाई सेन्ट्रल ब्याङ्क जसरी चाहिँ फङ्सन गराउनु। अर्को भनेको के हो तपाईँको? Maintain stability of price and balance of payment। Price र ब्यालेन्स अफ पेमेन्टको चाहिँ स्टेबिलिटी मेन्टेन गर्नु र इन्टायर फाइनेन्सियल सेक्टरको चाहिँ तपाईँको स्टेबिलिटी मेन्टेन गर्नु, so that to support a sustainable development। Sustainable डेभलपमेन्टलाई support गर्नको लागि चाहिँ यिनी चिजमा स्टेबिलिटी ल्याउने। अब सेक्सन 3ले के भन्छ? सेक्सन 3मा हेर्छौँ हामीले क्यारेक्टरिस्टिक्स अफ नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कको क्यारेक्टरिस्टिक के के हुन्छ, कस्तो खालको यसको क्यारेक्टर हुन्छ? यो भनेको अटोनोमस बडी हो, यो आफै चल्ने गर्छ। यो तपाईँको कर्पोरेट बडी नै हो। यसको पर्पेचुअल सक्सेसन हुन्छ, यसको इन्फाइनाइट लाइफ हुन्छ। यसको एउटा आफ्नै सेपरेट सिल पनि हुन्छ ट्रान्जेक्सनको लागि, छाप। यसले चाहिँ तपाईँको एक्वायर, युटिलाइज, रिटेन, सेल अनि otherwise may dispose and manage के गर्न सक्छ? मुभेबल र इमुभेबल प्रपर्टी चाहिँ यसले गर्न सक्छ। खरिद पनि गर्न सक्छ, बिक्री पनि गर्न सक्छ, म्यानेज पनि गर्न सक्छ मुभेबल र इमुभेबल प्रपर्टी। यसको नाममा मुद्दा हाल्न पनि सकिन्छ, यसले मुद्दा हाल्न पनि सक्छ, यसको नाममा पनि मुद्दा हाल्न सकिन्छ। अर्को भनेको सेन्ट्रल अफिस यसको काठमाडौँमा रहन्छ। सो क्यारेक्टरिस्टिक चाहिँ यति नै रहेको छ। अब अब्जेक्टिभ के हो त? यो ब्याङ्कको अब्जेक्टिभ के हो? यसको ब्याङ्कको अब्जेक्टिभ चाहिँ मेन भनेको हामीले जुन माथि तपाईँको प्रिएम्बलमा पढेको छौँ, त्यही नै हो। To formulate the monetary and foreign exchange policy, होइन? मोनिटरी र फरेन एक्सचेन्ज पोलिसी बनाउने के को लागि? To maintain the stability। Stability Nepal राष्ट्र ब्याङ्कले केमा लिएर आउँछ? तपाईँको दुइटा चिज हामीले माथि पढिसकेको छौँ, प्राइस र ब्यालेन्स अफ पेमेन्ट। अब यो सब के को लागि? यो सब के को लागि भन्दाखेरि देशमा इकोनोमिक स्टेबिलिटी र तपाईँको सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ सपोर्ट गर्नको लागि, सस्टेनेबल डेभलपमेन्ट र इकोनोमिक स्टेबिलिटीको लागि है। अर्को भनेको के हो? जनरल पब्लिकको कन्फिडेन्स, जनरल पब्लिकको access towards the financial services र public confidence towards the banking and financial सिस्टमलाई चाहिँ बढाउने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हो। ब्याङ्किङ सेक्टरलाई प्रमोट गर्ने, ब्याङ्किङ सेक्टरमा पब्लिकको कन्फिडेन्स बढाउने काम कसको हुन्छ? नेपाल राष्ट्र ब्याङ्ककै हुन्छ। र अर्को भनेको के हो तपाईँको? To develop a secure, healthy and efficient system of payment। System of payment भनेको के हो तपाईँको? आज हामीले पेमेन्ट गर्दाखेरि जस्तो एनएचसिएलको छ तपाईँको, नेसनल क्लियरिङ हाउस एनसिएचएलको तपाईँको, अनि अनलाइन पेमेन्टको सिस्टम आएको छ, चेकको पेमेन्ट, यी सबै सिस्टमहरूलाई चाहिँ तपाईँको रेगुलेट गरेर राम्रो एउटा सिक्योर र हेल्दी सिस्टम बनाउने काम पनि कसको? नेपाल राष्ट्र ब्याङ्कको रहन्छ। सो सरल आएर हेऱ्यौँ भने हामीले अब्जेक्टिभ भनेको के हो? अब्जेक्टिभ के रहेछ? अब्जेक्टिभ भनेको यही नै रहेछ तपाईँको, स्टेबिलिटी मेन्टेन गर्ने केमा? प्राइस र ब्यालेन्स अफ पेमेन्टमा। अनि त्यसपछि तपाईँको जनरल पब्लिकलाई फाइनेन्सियल सर्भिसेसको एक्सेस दिने र पब्लिक कन्फिडेन्स बढाउने र तपाईँको पेमेन्टको एउटा सिक्योर, हेल्दी र एफिसियन्ट सिस्टम बनाइदिने है। यही नै चाहिँ तपाईँको हल्का यता राखेँ, हाम्रो चाहिँ त्यो रहन्छ है। अब यो जुन यहाँ देखिराख्नु भएको छ नि तपाईँले, यो यसको के छ भन्दाखेरि एउटा स्टार भनेको ठिकठाक इम्पोर्टेन्ट छ, हेर्नुपर्छ यसलाई। दुईवटा स्टार भनेको इक्जाममा सोध्न सक्ने क्वेसन चान्सेस हाई छ। तिनवटा स्टार भनेको इक्जाममा सोधोस् नसोधोस्, तपाईँले चाहिँ पढेर जानुपर्छ, इक्जाममा सोध्ने चान्सेस एकदमै हाई छ है। यो चाहिँ त्यही भएर यो अगाडिको जुन यो चिज छ, यसलाई चाहिँ हेर्नु होला। र अर्को भनेको के हो? एकदमै इम्पोर्टेन्ट टपिक भनेको तपाईँको functions, duty and power of Nepal Rastra Bank। यो चाहिँ केमा छ? हाम्रो सेक्सन 5मा छ। नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्स, ड्युटिज एन्ड पावर के हो त? मेन फङ्सन के हो? पहिलो भनेको issue bank notes and coin। Bank note र कोइनहरू कसले इस्यु गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। नेपाल राष्ट्र ब्याङ्ककै रेस्पोन्सिबिलिटी हो त्यो। तपाईँको मोनिटरी पोलिसी कसले, मौद्रिक नीति बनाउने रेस्पोन्सिबिलिटी कसको? नेपाल राष्ट्र ब्याङ्ककै हो। बनाउने मात्रै होइन, त्यो बनाएर के को लागि बनाउने थियो? त्यो बनाउने तपाईँको प्राइस स्टेबिलिटीको लागि र अनि इकोनोमिक स्टेबिलिटीको लागि र त्यसलाई इम्प्लिमेन्ट गराउने काम पनि नेपाल राष्ट्र ब्याङ्ककै हो। अर्को भनेको के हो? फरेन एक्सचेन्ज पोलिसी पनि बनाउने काम कसको? नेपाल राष्ट्र ब्याङ्ककै। फरेन एक्सचेन्ज पोलिसी पनि नेपाल राष्ट्र ब्याङ्ककै पोलिसी। अब नेपाल राष्ट्र ब्याङ्कले एउटा यस्तो सिस्टम पनि डिटरमाइन गर्ने जसले गर्दा त हाम्रो फरेन एक्सचेन्जको रेटहरू पनि डिटरमाइन होस्। फरेन एक्सचेन्ज रेट जस्तो डलरको रेट कति हुन्छ भन्ने कुरा डिसाइड गर्ने सिस्टम कसले डिसाइड गर्छ, बनाउँछ, त्यो बनाउँछ नेपाल राष्ट्र ब्याङ्कले। अनि तपाईँको फरेन एक्सचेन्ज रिजर्भ जुन हाम्रो फरेन एक्सचेन्जको हामीले जुन रिजर्भ राखेको हुन्छौँ, त्यो रिजर्भलाई राख्ने मेन्टेन गर्ने काम कसको? कुनै कमर्सियल ब्याङ्कको हो त? होइन, यो पनि नेपाल राष्ट्र ब्याङ्ककै हो। अब कुनै पनि कमर्सियल ब्याङ्क अनि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई लाइसेन्स दिने काम कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। त्यसलाई लाइसेन्स मात्र दिँदैन, लाइसेन्स दिन्छ, रेगुलेट गर्छ, इन्सपेक्ट, सुपरभाइज, मोनिटर, होइन, सबै ट्रान्जेक्सनहरूको हेर्ने काम कसको हुन्छ? नेपाल राष्ट्र ब्याङ्ककै हुन्छ। अब नेपाल राष्ट्र ब्याङ्क भनेको के हो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क भनेको एउटा ब्याङ्कर हो, एडभाइजर हो र फाइनेन्सियल एजेन्ट पनि हो। कसको? हाम्रो गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारको ब्याङ्कर, एडभाइजर, फाइनेन्सियल एजेन्ट भनेको को हो? हाम्रो नेपाल राष्ट्र ब्याङ्क हो। अब ब्याङ्कर यो सबै चिज त हाम्रो नेपाल राष्ट्र ब्याङ्क गभर्मेन्ट अफ नेपालको भयो, तर जुन कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन छ तिनीहरूको पनि ब्याङ्कर नै हो, भनेको banker of commercial bank and financial institution। अनि यसले के पनि एज अ फङ्सन गर्छ भन्दाखेरि नेपाल राष्ट्र bank functions as the lender of last resort। यदि कतैतिरबाट पनि तपाईँको पैसा भएन, पैसाको कमी भयो, चाहियो भनेपछि हामीले अन्तिममा गएर माग्न सक्ने ठाउँ भनेको चाहिँ हाम्रो लास्ट रिसोर्ट भनेको नेपाल राष्ट्र ब्याङ्क हो। अब नेपाल राष्ट्र ब्याङ्कको अर्को पनि काम के हो भन्दाखेरि establish and promote the system of payment, clearing and settlement and to regulate these activities and to operate open market transaction through necessary instrument for liquidity management। अब system of payment and clearing भनेको तपाईँको हाम्रो आज चेक दिँदाखेरि चाहिँ चेक साटिने, तपाईँको अनलाइन पेमेन्ट गर्दा पेमेन्ट हुने, यो जुन पेमेन्टको सिस्टम छ यो पेमेन्टको सिस्टमलाई इस्टाब्लिस गर्ने, प्रमोट गर्ने र तपाईँलाई रेगुलेट गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको हो। त्यो साथसाथै तपाईँको कति केसमा चाहिँ के हुन्छ भन्दाखेरि देशमा जब लिक्विडिटीको क्राइसिस हुन्छ, नेपाल सरकारलाई जब लिक्विडिटीको क्राइसिस हुन्छ त्यो बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केटको थ्रुबाट चाहिँ ओपन मार्केटलाई अपरेट गरेर लिक्विडिटी म्यानेज गर्न सक्छ। त्यसको लागि चाहिँ नेपाल सरकारले विभिन्न खालको तपाईँको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू इस्यु गर्छ, लाइक तपाईँको मनी मार्केटमा गर्ने इन्स्ट्रुमेन्टहरू जुन चाहिँ सर्ट टर्म रहन्छ। र अर्को भनेको के भन्दाखेरि to implement or cause to implement any other necessary function which the bank has to carry out in order to achieve objective and function। ब्याङ्कले आफ्नो फङ्सन र अब्जेक्टिभ अचिभ, फङ्सन अपरेट गर्नको लागि र अब्जेक्टिभ एटेन्ड गर्नको लागि कुनै पनि काम गर्नुपर्ने छ भने त्यो काम पनि गर्न सक्छ। सो सट्ट लाएर एउटा छोटो रिभिजन हान्यौँ भने हामीलाई ठ्याक्कै के थाहा हुन्छ भन्दाखेरि तपाईँको पावर एन्ड फङ्सन्स ड्युटीमा धेरै चिज छैन। पहिलो भनेको त पकेटमा हेर्नु भने खल्तीमा तपाईँले ब्याङ्क नोट र कोइन देख्नुहुन्छ, त्यो नेपाल राष्ट्र ब्याङ्ककै हो। मौद्रिक पोलिसी आउँछ, मौद्रिक पोलिसी, मोनिटरी पोलिसी पनि नेपाल राष्ट्र ब्याङ्कको, फरेन एक्सचेन्ज पोलिसी नेपाल राष्ट्र ब्याङ्क, फरेन एक्सचेन्जको रेटको डिटर्मिनेसन सिस्टम नेपाल राष्ट्र ब्याङ्क, फरेन एक्सचेन्जको रिजर्भ त्यो पनि नेपाल राष्ट्र ब्याङ्क। तिनवटा त फरेन एक्सचेन्जकै भयो, तपाईँको एउटा मोनिटरी, एउटा तपाईँको कोइन भयो, होइन। त्यसपछि अब कमर्सियल ब्याङ्क छेउछाउमा बजारमा हिँड्दाखेरि तपाईँले ब्याङ्क देख्नुहुन्छ, ब्याङ्कलाई लाइसेन्स दिने काम कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। यसलाई सुपरभाइज, रेगुलेटर, मोनिटर गर्ने काम पनि त्यसैको हो। अनि नेपाल सरकारको ब्याङ्कर को हो? नेपाल सरकारको ब्याङ्क र फाइनेन्सियल एजेन्ट भनेको को हो? नेपाल राष्ट्र ब्याङ्क नै हो। तपाईँ कमर्सियल ब्याङ्कको पनि फादर भनेको ब्याङ्कर को हो? नेपाल राष्ट्र ब्याङ्क हो। लेन्डर अफ लास्ट रिसोर्ट पनि को हो? नेपाल राष्ट्र ब्याङ्क। तपाईँको सेटलमेन्टको सिस्टम र ओपन मार्केटलाई अपरेट पनि कसले गर्छ लिक्विडिटी म्यानेजमेन्टको लागि? नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। र कुनै पनि कार्य जुन चाहिँ इन्सिडेन्टल टु तपाईँको achieve the objective of Nepal राष्ट्र ब्याङ्कको फङ्सन छ भनेपछि त्यसलाई पनि नेपाल राष्ट्र ब्याङ्कले गर्न पाउँछ। यसलाई त्यही नै भनिन्छ। कुनै पनि पावर चाहिँ इन्सिडेन्टल there to भएर आउँछ भने त्यसलाई पनि नेपाल राष्ट्र ब्याङ्कले एक्सर्साइज गर्न पाउँछ। अब नेपाल राष्ट्र ब्याङ्कलाई एउटा के दिएको छ भन्दा प्रायर राइट अफ ब्याङ्क, यो भनेको नर्मल चिज। तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट कसैले लोन लिएको छ भने, कसैले लोन लिएको छ र लोन तपाईँको रिकभर हुन सकेन भने त्यो रिकभरीको लागि for the recovery of the loan Nepal राष्ट्र ब्याङ्कको चाहिँ त्यो जुन सेक्युरिटी हुन्छ, सेक्युरिटी चाहिँ प्रायर राइट हुन्छ अरे, पहिलो हक अधिकार हुन्छ। केमा भन्दाखेरि त्यो व्यक्तिको, त्यो कुनै पनि व्यक्तिको खातामा रहेको पैसा र त्यो व्यक्तिको कुनै पनि प्रपर्टी है, तपाईँको मुभेबल र इमुभेबल प्रपर्टी। नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि त्यसको कस्टडी पनि लिन सक्छ, त्यसको कस्टडी पनि लिन सक्छ र त्यो क्यास एन्ड इमुभेबल प्रपर्टीको र तपाईँको कस्टडी लिँदा पनि प्रायर राइट हुन्छ र सेल गर्दाखेरि पनि प्रायर राइट चाहिँ उसको पहिलो हक अधिकार चाहिँ रहन्छ। अब एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको के हो, नेपाल राष्ट्र ब्याङ्कले के के गर्न पाउँदैन? माथि गर्न पाइन्छ बुझ्यो, पढ्यो, गर्न चाहिँ के के पाउँदैन? पहिलो भनेको नेपाल राष्ट्र ब्याङ्कले लोन दिन पाउँदैन, तपाईँको डिपोजिट एक्सेप्ट गर्न पाउँदैन र तपाईँको फाइनेन्सियल गिफ्ट दिन पाउँदैन, होइन, लिन पाउँछ, दिन चाहिँ पाउँदैन है। अनि त्यसपछि अर्को भनेको के भन्दाखेरि तपाईँको कुनै पनि ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन अनि तपाईँको पब्लिक कर्पोरेसन र कम्पनीको चाहिँ सेयरहरू पर्चेस गरेर, खरिद गरेर राख्न सक्दैन नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कले त्यो साथसाथै अर्को पनि के गर्न सक्दैन? कुनै पनि फाइनेन्सियल अथवा कमर्सियल, एग्रिकल्चर, इन्डस्ट्रियल र कुनै पनि इन्स्टिट्युसनको प्रोप्राइटरी राइट पनि नेपाल राष्ट्र ब्याङ्कले लिएर राख्न चाहिँ सक्दैन है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, याद गर्नु होला। ल, अर्को के चिज गर्नु पाउँदैन? नेपाल राष्ट्र ब्याङ्कले ट्रेडिङ गर्न पाउँदैन। नेपाल राष्ट्र ब्याङ्कको काम ट्रेडिङ गर्ने होइन, सामान बेचबिखन गर्ने होइन। नेपाल राष्ट्र ब्याङ्कको काम बेग्लै छ, त्यो हामीले माथि पढिसकेको छौँ। त्यही भएर इङ्गेजेज इन ट्रेड एक्टिभिटिज गर्न पाउँदैन। र नेपाल राष्ट्र ब्याङ्कले माथि एक्वायर गर्न पाउँछ, म्यानेज गर्न पाउँछ भनेर त हामीले पढेको थियौँ, होइन? तर यहाँ पढेको, यहाँ पाइँदैन भनेर भनेको छ। यहाँ पाइँदैन, तर त्यति बेलासम्म मात्र पाइँदैन जति बेलासम्म चाहिँ उसलाई चाहिँ नेसेसरी हुँदैन। तर जब नेसेसरी हुन थाल्छ, उसले चाहिँ यो चिज चाहिँ गर्न पाउँछ, तपाईँको प्रपर्टीहरू खरिद गरेर र एक्वायर गरेर राख्न पाउँछ, होइन? अनलेस टिल नेसेसरी, नेसेसरी भयो मात्रै, नेसेसरी नहुने बेलासम्म चाहिँ पाउँदैन। भनेको acquiring property unless necessary for bank function and objective। ब्याङ्कको फङ्सन गर्न, अब्जेक्टिभ गर्नुको लागि चाहिँ अब चाहिने भयो भने बल्ल मात्रै पाउँछ। अब नेपाल राष्ट्र ब्याङ्क अपरेट गर्नुको लागि बिल्डिङ चाहियो, जस्तो थापाथलीमा बिल्डिङ बनायो। अब बिल्डिङ बनाउँदाखेरि त्यो बिल्डिङ बनाउनुको लागि त नेपाल राष्ट्र ब्याङ्कले अपरेट गर्नुको लागि एउटा बिल्डिङ चाहियो, ल्यान्ड चाहियो। हो, त्यो चिज चाहिँ एक्वायर गर्नु पाउँछ कि पाउँदैन? पाउँछ। तर त्यत्तिकै तपाईँको मूल्य इमाडोलमा चाहिँ मूल्य बढ्दैछ, अब त्यहाँ गएर राष्ट्र ब्याङ्कले चाहिँ जग्गा किन्छु, भोलि फाइदा बेच्छु भनेर गर्न पाउँछ? त्यो चाहिँ पाउँदैन है। ल, तर यस्तो, तर दुइटा चाहिँ केस के छ भन्दाखेरि ब्याङ्कले चाहिँ जुन माथि हामीले भनेको छौँ हो, यिनी चारवटा चिज त पाउँदैन। तपाईँको भनेको कुनै पनि व्यक्तिलाई चाहिँ लोन दिन पाउँदैन, पैसा डिपोजिट एक्सेप्ट गर्न पाउँदैन, फाइनेन्सियल गिफ्ट दिन पाउँदैन, कुनै पनि ब्याङ्क फाइनेन्सियल यिनी चिजहरूको चाहिँ सेयर किन्न पाउँदैन, प्रोप्राइटरी राइट पनि किन्न पाउँदैन, ट्रेड एक्टिभिटिजमा इङ्गेज हुन पाउँदैन र तपाईँको acquiring right unless necessary, necessary ब्याङ्कमा फङ्सन गर्न नेसेसरी नहुँदासम्म कुनै पनि प्रपर्टी एक्वायर गर्न पाउँदैन। तर के पाउँछ भन्दाखेरि कुनै पनि यस्तो इन्स्टिट्युसन जसको फङ्सनले चाहिँ, हुज फङ्सनले के गर्छ भन्दाखेरि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको फङ्सन र तपाईँको अब्जेक्टिभ एचिभ गर्न चाहिँ हेल्प गर्छ भने त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लोन पनि दिन पाउँछ, इन्भेस्ट पनि गर्न पाउँछ। तर कतिसम्म पाउँछ? त्यो जुन तपाईँको रहेको छ, त्यो जुन इन्स्टिट्युसन रहेछ, त्यो इन्स्टिट्युसनको 10% अफ टोटल क्यापिटलसम्म चाहिँ पाउँछ। अब त्यो कसरी चिन्ने त हामीले त्यो इन्स्टिट्युसन कि यो इन्स्टिट्युसन नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको फङ्सन र अब्जेक्टिभ एचिभ गर्नलाई हेल्प गर्छ भनेर? जस्तो तपाईँले अब रियल इस्टेटको बिजनेस हेर्नु होला र रियल इस्टेटको बिजनेसले नेपाल राष्ट्र ब्याङ्कको फङ्सन र अब्जेक्टिभ एचिभ गर्न हेल्प गर्छ त? गर्दैन। कस्तो कस्तो गर्छ यहाँ हेर्नुहोस्। यस्तो इन्स्टिट्युसन जसले चाहिँ तपाईँको सेक्युरिटी म्यानेज गर्छ, क्रेडिट रेटिङ, क्रेडिट इन्फर्मेसन अनि एक्सचेन्ज डेटा प्रोसेसिङ, होइन? त्यसपछि तपाईँको अनि प्रिन्टिङ, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू प्रिन्ट गर्ने, क्लियरिङ पेमेन्टहरू गर्ने, तपाईँको producing bank notes and coins and र एक्ट एज ए ट्रस्टी, यिनी चिजहरू गर्ने कुनै पनि इन्स्टिट्युसन छ भने त्यो इन्स्टिट्युसनमा नेपाल राष्ट्र ब्याङ्कले 10%सम्म चाहिँ लगानी गर्न पाउँछ त्यो इन्स्टिट्युसनको टोटल क्यापिटलको है, गर्न पाउने एउटा भयो। अर्को भनेको के हो? आफ्नो कर्मचारीलाई नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कर्मचारीलाई लोन दिन पाउँछ। किन? नेपाल राष्ट्र ब्याङ्क भनेको देशको सबभन्दा ठुलो सेन्ट्रल ब्याङ्क हो र त्यहाँ काम गर्ने कर्मचारीलाई एउटा प्रिभिलेज दिएको छ कि they can avail the loan from Nepal Rastra Bank। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कर्मचारीलाई पनि लोन दिन पाउँदछ। सो नपाउने चिज चारवटा के भयो? नपाउने चिज त सजिलो भएको, नपाउने चिज त तपाईँको लोन दिन पाउँदैन है। के भयो, रोक्नु। नेपाल राष्ट्र ब्याङ्कले लोन दिन पाउँदैन, डिपोजिट एक्सेप्ट गर्नु पाउँदैन, फाइनेन्सियल त्यो गर्न, गिफ्ट एक्सेप्ट गर्नु, पर्चेस गर्नु पाउँदैन, यी चिजहरूको सेयर पर्चेस गर्नु पाउँदैन, पर्चेस प्रोप्राइटरी राइट पनि पाइँदैन। तर पाइन्छ यदि कुनै पनि इन्स्टिट्युसनको फङ्सनले नेपाल राष्ट्र ब्याङ्कको फङ्सनलाई तपाईँको फङ्सन गर्नुको लागि सपोर्ट गर्छ र अब्जेक्टिभ एचिभ गर्नुको लागि हेल्प गर्छ भने त्यो चाहिँ पाउँछ। कति पर्सेन्टसम्म? 10%सम्म पाउँछ। अनि तपाईँको ट्रेड एक्टिभिटिजमा गर्नु पाउँदैन, acquiring property unless necessary, necessary नहुने बेलासम्म पाउँदैन। पाउने चिज के भयो? एउटा 10%वाला भयो। अर्को भनेको तपाईँको आफ्नो स्टाफलाई, आफ्नो इम्प्लोइलाई चाहिँ लोन दिन पाउँछ है। अब नेपाल राष्ट्र ब्याङ्कलाई के के चाहिँ प्रिभिलेज दिएको छ त जुन अरूलाई लाग्ने तर नेपाल राष्ट्र ब्याङ्कलाई नलाग्ने? नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ कुनै पनि कर, तपाईँको फिज र चार्जेसहरूबाट चाहिँ टोटल्ली चाहिँ एक्जाम्ट गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कलाई रजिस्ट्रेसन फी लाग्दैन। कुनै पनि रजिस्ट्रेसन did, loan र रिफाइनेन्सको, त्यो ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कबाट गरिने लोन र रिफाइनेन्सको कुनै पनि रजिस्ट्रेसन did छ भने त्यो रजिस्ट्रेसन डिडमा चाहिँ रजिस्ट्रेसन फी लाग्दैन नेपाल राष्ट्र ब्याङ्कलाई। नेपाल राष्ट्र ब्याङ्कलाई कुनै पनि डकुमेन्टमा, ब्याङ्कको डकुमेन्टमा रेभेन्यू स्ट्याम्प लगाउनु पर्ने हुँदैन। नेपाल राष्ट्र ब्याङ्कलाई कुनै पनि ट्याक्स फी, चार्जेस र ड्युटी लाग्दैन। केमा? इम्पोर्ट र एक्सपोर्टमा है। के को इम्पोर्ट र एक्सपोर्टमा? ब्याङ्क नोट र कोइन, तपाईँको गोल्ड, सिल्भर यिनीहरू र कुनै पनि यस्तो खालको मेटेरियल those are use for के? प्रिन्टिङ र तपाईँको Printing bank notes and minting coin, coin बनाउनुको लागि जस्तो पेपर भयो, मेटल भयो, केमिकल्स एन्ड अदर चिज भयो, होइन। नर्मल चिज भनेको तपाईँको के के चिज चाहिँ प्रिभिलेज दिएको छ? पहिलो भनेको कुनै पनि ट्याक्सहरू लाग्दैन नेपाल राष्ट्र ब्याङ्कलाई। दोस्रो भनेको तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट गरिने लोन र रिफाइनेन्सिङमा रजिस्ट्रेसन डेट जुन हुन्छ, त्यसमा चाहिँ रजिस्ट्रेसन फी लाग्दैन। अर्को भनेको तपाईँको रेभेन्यू स्ट्याम्प लाग्दैन नेपाल राष्ट्र ब्याङ्कको डकुमेन्टमा। र अर्को भनेको तपाईँको कुनै पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने इम्पोर्ट र एक्सपोर्टमा जुन चाहिँ तपाईँको ब्याङ्क नोट हुनसक्छ, सुन हुनसक्छ, गोल्ड हुनसक्छ, सिल्भर हुनसक्छ, यिनी चिज र कुनै पनि ब्याङ्क नोट प्रिन्ट गर्ने र मिन्टिङ, कोइनलाई मिन्ट गर्ने कुनै पनि डकुमेन्ट, कुनै पनि तपाईँको मेटेरियल छ भने त्यो इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ के लाग्दैन? तपाईँको कर लाग्दैन। अब नेपाल राष्ट्र ब्याङ्कको सरकारसँग सम्बन्ध कस्तो छ त? कसरी चाहिँ मेन्टेन गरेको छ, कसरी गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क डाइरेक्टली चाहिँ, नेपाल राष्ट्र bank obviously acts as an financial agent and banker to हाम्रो गभर्मेन्ट अफ नेपाल, बट उसले डाइरेक्टली गर्नु पाउँदैन। बिचमा ब्रिजिङ ग्याप गर्नु, ग्याप ब्रिजिङ गर्नुको लागि चाहिँ हाम्रो के छ, मिनिस्ट्री अफ फाइनेन्स, अर्थ मन्त्रालयको थ्रुबाट जानुपर्ने हुन्छ। अब यो खासै इम्पोर्टेन्ट चिज त होइन यिनी टपिकहरू, होइन, तर के हो भन्दाखेरि अब यो थाहा पाइराख्दा चाहिँ राम्रो छ है यो टपिक चाहिँ। जस्तो कोअर्डिनेसन विथ पब्लिक बडी, अब नेपाल राष्ट्र ब्याङ्कले पब्लिक बडीसँग कसरी कोअर्डिनेट गर्छ भन्दाखेरि पब्लिक बडीसँग कोअर्डिनेट गर्छ आफ्नो अब्जेक्टिभ एचिभ गर्नुको लागि, होइन। तपाईँको ब्यालेन्स अफ नेपाल राष्ट्र ब्याङ्कले गर्छ ब्यालेन्स अफ पेमेन्ट, ब्याङ्किङ र फाइनेन्सियल डेटाहरू नेपाल सरकारलाई दिन्छ अन the request. Nepal सरकारले माग्यो भने नेपाल सरकारको यो balance of payment, banking, financial, हामीसँग मुद्रा, विदेशी मुद्रा कति छ, हामीसँग फरेक्स रिजर्भ के छ, हाम्रो क्यासको डेटा के छ, यिनी चिजहरू चाहिँ गभर्मेन्टको रिक्वेस्टमा नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, होइन। अनि नेपाल राष्ट्र ब्याङ्कले यदि कुनै पनि पब्लिक र तपाईँको प्राइभेट बडीसँग चाहिँ इकोनोमिक र फाइनेन्सियल इन्फर्मेसन रिक्वेस्ट गर्यो भने नेपाल यिनीहरूले के गर्नुपर्छ? They must have to give, दिनै पर्ने एउटा लाइबिलिटी आउँछ, दिनै पर्ने हुन्छ। अब इन्टरनेसनल कोअपरेसनमा नेपाल राष्ट्र ब्याङ्कले कसरी हेल्प गर्छ त? पहिलो कुरो, Nepal Rastra Bank being an financial agent and banker of Nepal government represent Nepal in international organization। कुनै पनि international organization relating to banking, foreign exchange policy, जुन माथि फङ्सन्स छ, relating to function of Nepal Rastra Bank छ भने चाहिँ उसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छ। अनि provide and receive banking and payment service to or from Nepal, के अरे गभर्मेन्ट अफ नेपाल, सेन्ट्रल, के अरे sorry, foreign government, central bank and international organization, होइन। कुनै पनि पेमेन्ट गर्नुपर्ने छ, देशबाट पैसा जाँदैछ र देशमा पैसा आउँदैछ भनेपछि तपाईँको विदेशी सरकारबाट, सेन्ट्रल ब्याङ्कहरूबाट र फरेन इन्टरनेसनल अर्गनाइजेसन लाइक तपाईँको एडिबी होला, तपाईँको आइएमएफ होला, यिनीहरूबाट आउँदैछ भने कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। अर्को भनेको participate in organization for global finance and economic stability through international monetary cooperation। International monetary कोअपरेसनको लागि देशहरू जस्तो G20 भयो, सबैहरू बसेर यदि जस्तो मानौँ नेपाल G20को त्यो हुन्थ्यो, सार्क नेसनको भयो, यिनी चिजहरूमा डिस्कसन गर्दैछ भने नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर पार्टिसिपेट चाहिँ गर्छ। अनि take responsibility on behalf of Nepal, नेपालको बिहाफमा रेस्पोन्सिबिलिटी चाहिँ लिन्छ। अब flow of public information, Nepal Rastra Bank being and central bank, नेपालको economic stability totally depends on the functions and तपाईँको रिजर्भ्स अफ नेपाल राष्ट्र ब्याङ्क भएको कारणले Nepal Rastra Bank owes some information to the public। General पब्लिकलाई नेपाल राष्ट्र ब्याङ्कले आफ्नो इन्फर्मेसन दिनुपर्ने रेस्पोन्सिबिलिटी हुन्छ। त्यही भएर उसले चाहिँ म्याक्रो इकोनोमिक फाइनेन्सियल डेटा, तपाईँको monetary foreign exchange data regularly चाहिँ अपडेट गरेर हुन्छ। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ, दिनकै वेबसाइटमै गरेर हेर्न सक्नुहुन्छ, विदेशी मुद्राको रिजर्भ कति छ, सिडी रेसियो कति छ, देशमा लिक्विडिटी क्यास कति छ, होइन। यिनी चिजहरू चाहिँ जस्तो रेपो रेट भयो, ब्याङ्क रेट भयो, यिनी चिजहरू सबै कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पब्लिकली इन्फर्मेसन दिइरहेको हुन्छ। अब एकदम इम्पोर्टेन्ट एउटा टपिक भनेको यो भनेको तपाईँको अपरेसन अफ अकाउन्ट्स, एकदम इजी भन्छ। अपरेसन अफ अकाउन्ट, नेपाल राष्ट्र ब्याङ्क सरकारको फाइनेन्सियल एजेन्ट र ब्याङ्कर्स अफ the bankers र banker of government of Nepal भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले obviously it will not operate तपाईँको कुनै पनि इन्डिभिजुअल, इन्डस्ट्री एन्ड पोलिटिकल अर्गनाइजेसनको खाता त उसले खोल्दैन। उसले खाता कसको खोल्न सक्छ भन्दाखेरि नेपाल सरकारको त अभियसली खोल्ने भयो, नेपाल सरकारको अधीनमा रहेको कुनै पनि बडीको खोल्ने भयो। तपाईँ commercial bank being and banker of the bank, होइन, कमर्सियल ब्याङ्क खोल्ने भयो, यही सेम कुरा आयो यसमा। अब पब्लिक कोअपरेसन, नेपाल सरकारको कुनै पनि पब्लिक कोअपरेसन छ भने त्यसको पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कले नै खोल्ने भयो। अब अर्को भनेको के भन्दाखेरि कुनै पनि विदेशी यदि विदेशी तपाईँको डिप्लोमेटिक मिसनवाला जस्तो युएन भयो, युएनएफपिए होला, यस्तै खालको विदेशको सेन्ट्रल ब्याङ्क, मानव तपाईँको अमेरिकन आरबिआई भनौँ न, होइन, रिजर्भ ब्याङ्क अफ इन्डिया, अब फरेन ब्याङ्क कुनै पनि जस्तो फरेन ब्याङ्कहरूको आफ्नो खाता खोल्नु पऱ्यो र इन्टरनेसनल अर्गनाइजेसन एन्ड एसोसिएसन छ भनेपछि यिनीहरू which are related to international भनौँ न, देशभन्दा बाहिरका चिजहरू यिनीहरू आइएनटिएल यिनीहरू छन् भने यिनीहरूको चाहिँ कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कमा खुल्छ। एउटा भनेको यसको भइहाल्यो, तपाईँको सरकारकै भइहाल्यो, त्यसपछि बिएफआईको भयो, अनि पब्लिक कर्पोरेसन र अनि इन्टरनेसनल चिजको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खाता खोल्न सक्छ। तर यो तपाईँको कुनै पनि इन्डिभिजुअल, इन्डस्ट्री र पोलिटिकल अर्गनाइजेसनको चाहिँ खोल्न सक्दैन। सो यो आज यो तपाईँको च्याप्टर 2 चाहिँ यति नै रहेको छ।
यसमा इम्पोर्टेन्ट एस्पेक्ट भनेको, हाम्रो एकदम इम्पोर्टेन्ट एस्पेक्ट भनेको धेरै चिज छैन है। यसमा एकदम इम्पोर्टेन्ट हाम्रो नोट गरेर राम्ररी पढ्नुपर्ने भनेको चाहिँ हाम्रो धेरै चिज छैन। यसमा भनेको एउटा क्यारेक्टर थाहा पाइराख्नुपर्छ। अब अब्जेक्टिभ तपाईँको उता प्रियाम्बल पढेपछि काइन्ड अफ एउटा आइडिया चाहिँ हुनुपर्छ, होइन? अनि तपाईँको मेन भनेको यो हो तपाईँको, होइन? एउटा फङ्सन्स ड्युटिज त तपाईँलाई थाहा हुनैपर्छ। तपाईँले यसरी नै यहीँबाट हेर्दा हुन्छ, धेरै गाह्रो छैन। अनि यो function not to be carried एकदम इम्पोर्टेन्ट यो टपिक छ एउटा। तपाईँको प्रिभिलेज के दिएको छ, ठिकै छ, यो तपाईँले थाहा पाइराख्नुपर्छ, राम्रै हुन्छ, होइन? अर्को भनेको चाहिँ अपरेसन अफ अकाउन्ट्स। सो यति गरेर चाहिँ हाम्रो चाहिँ chapter 1 and 2 of Nepal राष्ट्र ब्याङ्क एक्ट चाहिँ सकिन्छ। च्याप्टर वानमा चाहिँ तपाईँको डेफिनेसन्सहरू पनि छ, इम्पोर्टेन्ट डेफिनेसनहरू तपाईँहरूले एक्टबाट हेर्न सक्नुहुन्छ। अब यो पढ्दाखेरि कुनै पनि तपाईँलाई डाउट भयो, कुनै पनि कन्फ्युजन छ भने you can directly connect with me, or तपाईँले चाहिँ एक्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। रिभिजनरी पर्पजको लागि this will be an very good help for you in तपाईँको इक्जामभन्दा अगाडि चाहिँ है। त्यति भन्दै आज चाहिँ बिदा माग्छु। Thank you. अबको भिडियोमा चाहिँ मैले तपाईँको लागि च्याप्टर थ्री र फोर लिएर आउनेछु, एकदम छोटकरीमा लिएर आउँछु। र यो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला, त्यही अनुसार म आफ्नो नोटमा चाहिँ चेन्जेसहरू लिएर आउँछु है त। Thank you.